बेडलाई चाहिँ बाई बाई गर्दै अब हामी गयौँ। साथी भएपछि यतिको चाहिँ हुनु पऱ्यो क्या। Morning I'm the hospital, good morning Damak भन्नु। साथीहरू 1 बजिसक्यो। ए यता सङ्गीता दिदी र म चाहिँ पुरा कस्तो फिल भइरहेको छ?
डर डर अनि खुसी सबै मिसिरहेको छ।
ल है, ल सबैजनालाई बधाई, हामीलाई स्वागत छ हुनेवाला आमा र हामी चाहिँ एकदमै धेरै खुसी छौँ।
यहाँ मेरो
यो चाहिँ जीवनको के
अहिले चाहिँ ठ्याक्कै 1 बजेर
खुसियालीमा।
आमा बाबा ड्याडी।
हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ, शुभ बिहानी साथीहरू। म चाहिँ साथीहरू आज चाहिँ बिहान बिहानै चाहिँ हजुरहरूको सामु आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू चाहिँ एकदमै सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथै म पनि हजुरहरूकै माया र आशीर्वादको कारणले गर्दा एकदमै सन्चै आरामै छु। सो साथीहरू, आज चाहिँ बिहान बिहानै भ्लग बनाउनुको कारण चाहिँ के हो भनेर चाहिँ तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो है। अनि आज चाहिँ किन भनेदेखि साथीहरू एका बिहान बिहानै भ्लग बनाउँदैछु भनेदेखि, सो साथीहरू आजको दिन चाहिँ म कता जाँदैछु त साथीहरू, म चाहिँ हस्पिटल। अनि म अनि हाम्रो नाना चाहिँ अब डेलिभरी हुनु आँट्नु भएको छ नि त, आज बोलाएको छ। डेट चाहिँ अस्तिकै थियो, तर पनि एक हप्ता पर्खाएर चाहिँ अनि फेरि आज एडमिट हुनुपर्ने 5 बजीतिर बिहानै, त्यही भएर बिहान बिहानै बनाउँदैछु क्या साथीहरू। अनि त्यही हो साथीहरू, म चाहिँ यस्तै ड्रेसमा जानु आँटेको छु, किनभनेदेखि जाडो एकदमै धेरै छ नि त। अब त्यही नै हो, यो चाहिँ एकदम तातो हुँदो रहेछ कि, त्यही कारणले गर्दा म चाहिँ साथीहरू यस्तरी नै जानु आँटेको छु है। अनि हजुरहरूले पनि हेर्दै गर्नुहोला। अनि यदि मेरो च्यानलमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। अनि आज चाहिँ म अनि हाम्रो नानाहरू चाहिँ आउँदै हुनुहुन्छ, अब बाटोमा निस्किने हो अनि जाने हो साथीहरू। आज चाहिँ म कता जाँदैछु त, हस्पिटल जाँदैछु साथीहरू। अब म चाहिँ अब त्यस्तो डेलिभरी हुँदाखेरि चाहिँ म कहिले पनि गएको छुइनँ, फर्स्ट टाइम नै भनौँ न होइन साथीहरू। अब let's see हस्पिटलमा कतिको भिडियोहरू गर्नु मिल्छ त्यो चाहिँ मलाई थाहा छैन। अब मिल्यो भने चाहिँ हल्का हल्का म तपाईँहरूलाई देखाउने नै छु। अनि हुनेवाला मम्मी बाबा पनि आउँदै हुनुहुन्छ, म हजुरहरूलाई देखाउने नै छु। अहिलेलाई भने हेर्दै गर्नुहोला। मेरो भिडियोहरू हजुरहरूलाई के कस्तो लाग्छ please like, comment, share and subscribe गर्नु पनि नभुल्नुहोला भन्दै साथीहरू आज चाहिँ यति भन्दै यो भ्लग चाहिँ म स्टार्ट गर्न चाहन्छु, हेर्नुहोला है। अनि साथीहरू हामी चाहिँ धेरै वेटिङमा छौँ, वेटिङमा थियौँ, वेटिङमा छौँ नि त होइन, नयाँ मान्छेको, त्यही कारणले गर्दा हे हे ल साथीहरू सदाबार स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै यो भ्लग चाहिँ स्टार्ट गरेँ। Let's see. साथीहरू स्वर पनि पुरा घोर्ले घोर्ले भइरहेको छ, किनभनेदेखि बिहान बिहानै हो नि त, अनि आँखाहरू पनि हेर्नु सुन्निएको सुन्निएको पारामा अब हिँड्नै पर्ने हुन्छ बिहान भनेर नहुने, के गर्नु र साथीहरू। त्यो अब म त्यही नै हुनेछ आजको दिन चाहिँ हस्पिटलतिर बित्छ होला। साथीहरू म चाहिँ एकदमै धेरै एक्साइटेड छु अनि मम्मी बाबा पनि एकदमै एक्साइटेड होला होइन, यति धेरैको पर्खाइ होइन। त्यही नै हो साथीहरू, एक्साइटेड भइँदो रहेछ क्या, के हुन्छ होला के हुन्छ होला हुन्छ नि त्यो त्यस्तो। अब let's see hospital गएर थाहा हुन्छ के के गर्नुपर्ने हो। अब त्यहाँ गएर चाहिँ नर्मल तरिकाले अब सुईहरू हालिदिनुहुन्छ अरे व्यथा लाग्ने, अनि त्यहाँ पछाडि भएन भने चाहिँ अब अपरेसन सिजरै होला सायद, I think. अब let's see, त्यो भने चाहिँ हेर्न बाँकी नै छ है त। छोरा भए पनि छोरी भए पनि एकदमै हामी चाहिँ वेटिङमा छौँ, फर you waiting baby होइन, त्यहाँदेखि welcome भन्न चाहन्छु। अनि त्यही हो, हेर्दै गर्नुहोला अहिलेलाई। गाइज म चाहिँ तातो पानी खाएर जानु पऱ्यो भनेर क्या साथीहरू, घाँटी बसे जस्तो भयो नि त पुरा उयो जस्तो, त्यही भएर यहाँ तातो पानी खाएर जाउँ। हस्पिटल जानु त गाह्रो नै हो साथीहरू, के गर्नु र बाध्यता परेपछि हिँड्नै पर्ने हुन्छ, गाह्रो भयो भनेर हुँदैन है। साथीहरू तातो पानी रेडी भयो, खाएँ ल। बिहान बिहानै तातो पानी खायो भने साथीहरू आनन्द फिल हुन्छ क्या। यस्तो अँध्यारो छ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ वेटिङ गरिराखेको छु।
रोडमा निस्केर अब यहाँ आउनुहुन्छ भने जाने हो। साथीहरू यहाँ तल लिनु आउनुहुँदैछ, सायद त्यही गाडी होला जस्तो लागिरहेको छ, हो कि होइन? मेरै मान्छेहरू हो। ल है, स्वागत छ हुनेवाला आमा र बाउला।
यहाँ मेरो
ला बुवा, ला भेना सेवा अझै के देख्नु परेको यो? ला छक्कै परे साथीहरू। ला पुरा दिदी यता भएको यता पो होला भेना भनेर हेर्छु छैन, अगाडि हुनुहुँदो रहेछ क्या, आफै अटो कुदाउनुहुन्छ नि त उहिलेदेखि, त्यही भएर। ल है साथीहरू हामी गयौँ अब हाँसी हाँसी जाँदैछौँ। अब let's see.
मेरो यहाँ बत्ती नदेखा न हौ।
म पनि यस्तैमा गएँ, केही हुँदैन हस्पिटल जाँदा तातो चिसोमा भनेर। सामान भरे सबैले सुत्केरी हुनु आँटेको रहेछ भन्नु होला, होइन नि त्यो त्यस्तो तातो हुन्छ त्यही भएर।
न म चाहिँ सुत्केरी यहाँ सेतोवाला चाहिँ
अन्त यी सेतोवाला सुत्केरी पिङ्क कलरको होइन, पिङ्क कलरको भर्खरको वाला, भर्खरकीवाला है। ल है साथीहरू अब हस्पिटल गइँदैछ, तँलाई कस्तो फिल भइरहेको छ कविता? यो चाहिँ मेरो दिदी हो खासै, तर पहिलादेखि बच्चापनदेखि नै त भनेर यसलाई चाहिँ त भन्छु, भेनालाई चाहिँ सबै थोक गर्छु म, अलिक रेस्पेक्ट के के भन्छ नि त्यो गर्छु है साथीहरू।
रेस्पेक्ट।
कस्तो फिल भइरहेको छ?
डर डर अनि खुसी सबै मिसिरहेछ।
त्यस्तै हुन्छ नि त यो बेला होइन, तर डराउनु पर्दैन, हामी छौँ अब यस्तै हो, यो बेला यस्तै नै हुन्छ होइन साथीहरू।
बेथा कटेर चाहिँ क्या अब एक हप्ता बितिसक्यो अनि आज बितिसक्यो नि त, अनि बेथा नलागेर टेन्सन पनि।
त्यही पनि यसको अलिक बच्चा पनि उयो चल्नु छोडेको छ अरे क्या साथीहरू। त्यस्तो चाहिँ अब जन्मिनु आँट्दा हुन्छ भन्छ है, हो कि होइन त्यो चाहिँ थाहा भएन, अब let's see गएपछि नै थाहा हुन्छ। ल अहिलेलाई यति नै, ल हामी गयौँ रातारात। यहाँ हेर्नुहोस्, ए बाहिर गयो रातारात 5 बजे आइपुग्यो है हस्पिटल चाहिँ, यहाँ देख्न सक्नुहुन्छ हस्पिटलको हालत यो छ अहिले, हस्पिटलको भ्यू चाहिँ। ए हामी आइसक्यौँ यस्तै साथीहरू, हस्पिटल आइपुग्यो। ए हेर्नु न, हामी चाहिँ अमेरिकादेखि आएको है साथीहरू।
यो मात्रै आएको कि अमेरिकादेखि चाहिँ
डेलिभरी गर्नु चाहिँ नेपाल नै आउनुपर्छ नि त होइन, त्यही कारणले गर्दा
मेरो औकात त देखेको
निकै एक्साइटेड छ है साथीहरू।
होइन।
आमा बन्दैछ नि त, आमा बन्नु पाउनु भनेको पनि सौभाग्यको कुरा हो। सो ल अब हाम्रो भेना पार्किङमा जानुभएको छ, आउनुहुँदैछ, अनि हामी जाने हो भित्र। लुगाहरू राख्ने ठाउँ टक्कसँगले डेलिभरीको। यहाँ पर भेना चाहिँ जानुभएको चाहिँ पुरासँगले बिल गर्नु पऱ्यो नि त। ए हाम्रो यता हुनेवाला मम्स। साथीहरू हामीलाई चाहिँ होइन बिरामीलाई औषधि लगाइदिनु हुँदैछ, त्यही कारणले गर्दा बाहिर जानुभयो भने हो। अनि त्यहाँ पछाडि लाउँदै हुनुहुन्छ, हामी अहिले बाहिर निस्केको छौँ साथीहरू। साथीहरू हाम्रो बिरामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो पुरासँगले उयो व्यथा लाग्ने उयो लगाइदिनु भएको छ दबाई। अब let's see, केही छैन छाटकाट, आउने नयाँ मान्छेको आउने छाटकाट छैन, यस्तै छ है साथीहरू। यो चाहिँ लुकेर भिडियो बनाउँदैछ अहिले म। साथीहरू हाम्रो बिरामी यहाँ देख्न सक्नुहुन्छ, बिरामी त पुरा चिया पानी खाँदै बस्दै आराम गर्दै। ल है साथीहरू हामी चाहिँ वेटिङमा छौँ। यहाँ हाम्रो दिदी पनि फाइनली आइसक्नुभयो। अनि त्यहाँ पछाडि हामी चाहिँ नयाँ मान्छेको वेटिङमा छौँ होइन। अनि भित्र बिरामीलाई पुरा उयो भइरहेको छ, त्यही नै छ साथीहरू। अब के भन्नु र, हामी कुरुवा के भन्नु अनि त्यही नै हो।
कुरुवा, बिरामी कुरुवा।
अनि भित्रको त्यो पेन देख्दाखेरि चाहिँ एकदमै गाह्रो क्या, छोरी मान्छे हुनु निकै साह्रो रहेछ जस्तो फिल भइरहेको छ मलाई आफैलाई पनि। अब के गर्नु साथीहरू, यस्तै छ, के भन्नु यो प्रकृतिको नियम हो कि यो के भन्नु हो,
यो छोरी मान्छेले पाएको सबैभन्दा ठुलो सौभाग्य हो।
त्यही नै त भन्नु होला नि त होइन साथीहरू। ल अहिलेलाई यति नै हेर्दै गर्नु होला। भित्र भेना र नाना हुनुहुन्छ, हामी चाहिँ बाहिर बसिरहेको छौँ है त अहिले। ल साथीहरू यहाँ तयार मयार हुँदैछ हाम्रो दिदी चाहिँ एकदमै साह्रो भएर अब खुसीको साथ आमामा।
अनि भरे सानो कपडा चाहिँ भरे लाउनुपर्छ।
ल है यस्तै छ साथीहरू, त्यति साह्रो सकिएन हौ, सकिएन यहाँ हाम्रो दिदी। मलाई चाहिँ त्यो नानाको व्यथा देखेर चाहिँ एकदमै म खपिन सक्नुहुन्छ नि त्यस्तो खालको उयो भयो। यहाँ नाना ल है, ल सबैजनालाई बधाई हामीलाई। रुयो रुयो आमा ओ my God
खुसीको तालमा बिर्सेछ सारी।
साथीहरू
ठुलो चाहिँ यो ब्ल्याङ्केट।
साथीहरू यो खुसी हामी चाहिँ एकदमै धेरै खुसी छौँ। भेना बधाई यतिको त हुनु पऱ्यो नि त, सबै मिलाउन हात मिलाउन साथीहरू, यतिको बधाई चाहिँ दिने हुनु पऱ्यो क्या।
नाना नाना भन्दैछ।
देख्न सक्नुहुन्छ पुरा पुरै यहाँ बेथा लाग्ने मान्छेहरू पनि यहाँ हाम्रो कविताको नानी के भयो भनेर हेर्नु आउनुभएको छ। ल बधाई छ हाम्रो भेनालाई, thank you so much सिस्टरलाई पनि।
ए ल एकछिन ल, हामी उयो गर्छौँ न, क्याप्चर गर्छौँ न। ल एकछिन न।
भेनाको यो चाहिँ जीवनको के भन्नु सबैभन्दा ठुलो क्षण त होला नि होइन। भेना कस्तो लागिरहेको छ, कस्तो फिल भइरहेको छ? खोइ हेरौँ साथीहरू, म तपाईँहरूलाई नयाँ मान्छे चाहिँ अहिले देखाउँदिनँ है, तपाईँहरूलाई देखाउँदिनँ।
अहिलेसम्म देखेको थिएन, अब अहिले देखियो।
ओ my God, हामी चाहिँ नानाको वेटिङमा छौँ है। फाइनली भेनाले नानी लिइसक्नुभयो। सबैजनाले नानी लगेर बाहिरतिर लग्नुभयो दिदीहरूले। म चाहिँ नानालाई वेटिङ गरिराखेको छु। देख्न सक्नुहुन्छ यहाँ भित्रदेखि बन्दै निकाल्दैन, गाह्रो रहेछ हौ साथीहरू, गाह्रो छ जिन्दगीको गोरेटोमा। बेडलाई चाहिँ बाई बाई गर्दै अब हामी गयौँ। झोलासोला बोकेर हामी अब अर्कोमा। त्यो आमालाई लुगा फेरिदिने बेला भयो। अब चाहिँ धेरै वेटिङमा
यहाँ हेर है साथी, यस्तो गर्नुपर्छ है नानी जन्मेपछि। वेट वेट।
कहाँ छ पेटीकोट त चाहिन्छ है, अघि मागेको मार्छ होला कि छैन हौ केटीको।
को गयो सुभाष भाइ भित्र?
ल साथीहरू, हाम्रो नाना पनि निकाल्नु हुँदैछ यतै नानी। खोइ त हौ।
जन्मिन आँटेको हो
अँ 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 छिटो
कता लानु हो?
माथि लग्छु कखन अब।
कति लिन्छ फुलको?
हेर्नु, म झाँटो छल्नेहरू आउँदैन त फोहोर मैलामा। कसैको छोराछोरी जन्म्यो भने खुसीले 1500 पनि दिन्छ, 1200 पनि दिन्छ। हामी कर लगाएर माग्दैन पनि, कर लगाएर हुँदैन पनि।
ल है सुभाष, यतिको चाहिँ हुनु पऱ्यो क्या।
साथीहरू छ, एकबाट फोहोर मैला छ।
गाह्रो छ,
अघि मैले यस्तो गर्नुको लागि सुभाषै चाहिन्छ भनेको
सकिँदैन नि त हामी। होइन दलाल पो गर्नु भयो क्या हौ। त्यही हो। आमामा 3 3 4 ल
दिदी कहाँ राख्नु?
उयो मात्रै हुन्छ त, के पो उयो मात्रै हुन्छ, क्युआर मात्रै हुन्छ।
होइन,
क्यास बोकेको छुइनँ नि त म, अहिले निकालेर दिन्छु तपाईँलाई।
के पो
कतिखेर?
अब जे खानुहुन्छ जाउलो साउलो।
चाहिँ खुसियालीमा खुसी। वाउ वाउ, बाढीहरू आउनुभएको रहेछ।
तिलकको झन् दुई दुईवटा के गर्यो?
मेरो हस्पिटल चाहिँ यही हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो मान्छे नयाँ मान्छेको आगमन भएको पछि हेर्छ नि त उसले, यहाँ म जन्मेको रहेछ, मेरो आमाहरूले भिडियो गरेर राखिदिएछ भन्ने केही सम्झना आओस् भनेर चाहिँ यहाँ मैले भिडियो गरिदिँदैछु। यहाँ चाहिँ अल्छी लाग्यो, माथि पनि पुरा डक्टरले राउन्ड लाउनु हुँदैछ, त्यही भएर यहाँ आएको छु म र यहाँ दिटिनीसँग है साथीहरू। त्यस्तै छ अब के भन्नु, हामी सबैजनालाई बधाई छ त भन्नु होला नि त होइन।
अँ
बल्ल बल्ल साँच्ची भनेको साथीहरू एउटा कुरा तपाईँहरूलाई सेयर गर्नु मन पर्यो, त्यो बेथा लागेको पेन त म एक पनि म हेर्नै सकिनँ हौ।
अह
कस्तो म त सङ्गीता दिदीले धन्न उयो गरेको हौ, मैले मानिरहेँ, मेरो त मुटुले ठाउँ नै छोड्यो साँच्ची भनेको साथीहरू।
ठाउँ छोड्यो।
हुन त सबैलाई त्यस्तै होला, तर निकै गाह्रो क्या आफ्नो मान्छेलाई पर्दा। ल है साथीहरू, यी लड्डु बाँड्दै खाइँदैछ।
हाम्रो पो मेरो झोला
गएको यो चाहिँ म कतिखेर खानुपर्ने?
गयो।
बाई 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 साथीहरू, खुसियालीमा तपाईँहरूसँग लड्डु सेयर गर्दै खाँदैछु।
बोल्दा बोल्दै के भनेको जन्मदिन क्या, welcome to लागेन, यहाँ पोस्ट पनि गरेको छ क्या।
ल अब के गर्नु, सङ्गीता दिदी सबैले खाइसक्नुभयो, म मात्रै बाँकी छु क्या। मिठो छोरी जन्मेको खुसियालीमा है साथीहरू, यो चाहिँ यतिको त हुनु पर्यो नि, यतिको खाने हुनु पर्यो
खोल्दैन फेरि फोन पनि उठाउँदैन। अलिक माथि गर्नु न, मुन्टै देखिँदैन तपाईँको।
हो।
होइन
मिठो। त्यो फर्स्ट टाइम मेरो नानाले चाहिँ खाना खानु हुँदै हुनुहुन्छ।
हजुर,
खाना चाहिँ
कस्तो फिल हुँदैछ कविता हौ? कविता हौ, नानीको लागि खाने है, आफ्नो लागि होइन ल।
यस्तो तपाईँले भिडियो बनाउँदाखेरि कस्तो खालको बनाउनुहुन्छ क्या हो? त्यस्तो भिडियोहरू हेरिरहन्छ क्या। कविता काली देखिएको छ तर काली छैन है साथीहरू, यहाँ चाहिँ गोरी नै गोरी छ। अनि
मेरोमा पनि 20 पर्छ।
खोइ तिम्रो फोन मलाई देऊ त एकछिन।
बिहानदेखिको पो त यता खाली पेट पो त साथीहरू, खाली पेट बस्दा बस्दा
खोइ ला मलाई देखियो होला।
सङ्गीता दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्नै पर्ने हुन्छ
धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेर्नु भएकोमा।
होइन, धेरै हेल्पफुल गर्नुभएको छ नि त हाम्रो नानाको लागि।
ल बिरामीले मार्ने धन्यवाद।
बेस्ट फ्रेन्ड भएर पछि चाहिँ यतिको चाहिँ हुनु पर्यो। फेरि के लिएर आउनुभएछ हौ बाहिरदेखि?
अनि उसले बहिनी पनि भ्लगर, अनि घर बनाउँदैछ, म पनि
साथीहरू म एकछिन र तपाईँहरूलाई यो पुरा भित्तामा हेर्नु कस्तो राम्रो राम्रो चिजहरू लेखेको रहेछ क्या, म तपाईँहरूलाई क्याप्चर गर्छु ल एकछिन।
ब्रेस्ट फिडिङ।
ल है साथीहरू,
अँध्यारो भएर बहिनीलाई चाहिँ कालो देखिरहनु भएको छ, तर अब यस्तै हो।
लाइट गर्नु,
अब यहाँनिर
खुसी त साट्ने हो, तर कोही बेला त न्यु बोर्नमा यस्तो लाउनेहरू पनि हुन्छ र क्या।
लाइट अन गर्नुहोस्।
अलि
ल है साथीहरू, यसरी नै हाम्रो चाहिँ दिनहरू बित्दैछ यहाँनिर।
नानीको आँखामा पऱ्यो भने चाहिँ उयो हुन्छ फेरि आँखामा चाहिँ।
हाम्रो पुपुली छोरी चाहिँ यसरी सुतिराख्नु
हामी एक महिना पुगेपछि मात्रै हामी नानीको फेस चाहिँ हजुरहरूलाई देखाउँछौँ ल।
एक महिना है।
यो चाहिँ हाम्रो खानेकुरा। अब हामी यहाँ खानुको लागि सुभाष रेडी भइरहनु भएको छ।
आजको रात बिताउने चिज हो आज।
सुभाषलाई यो मनपर्छ अरे, अनि विमलालाई यो, कविता यो खाने अरे, म यो, अनि यो चाहिँ नानीले खाने अरे लिएको भन्दाखेरि पताउनु हुँदैन होला।
चाहिँ यहाँ सङ्गीता दिदी र म चाहिँ पसल फिजायौँ। अब के गर्नु र यो चाहिँ खुसियालीमा होइन, अघि धेरै गाह्रो परेको थियो साथीहरू हामीलाई, त्यही भएर यो चाहिँ खुसियाली हामी दुईजना बसीवरी बाँड्दैछौँ क्या। बाँड्नुपर्ने चाहिँ कसरी भन्दा नि साथीहरू, तपाईँहरू पनि आउनु होला, खानु मन लाग्यो भने खानुहोस्। अनि एउटा यस्तो पनि भेना ल्याइदिनु भएछ, यो चाहिँ अघि इनर्जी लस भयो होला मेरो श्रीमतीज्यूलाई यताउता गर्दा भनेर अरे, यो चाहिँ ठिक ठाउँमा ल्याउनलाई है। यस्तै छ हाम्रो चाहिँ।
माथि गयो भने पो छैन, माथि गयो भने पो छैन, एक्सट्रिमले पनि मातिन्छ नि त।
हात पुस्ने
10 रुपियाँको।
यो सबै रेडी उयोमा तयारी गर्नुहुने चाहिँ यहाँ सङ्गीता दिदी है।
अनि थपिदिनु भएको छ हामीलाई सुभाषजीले। यो
साथीहरू चाहिँ सङ्गीता दिदी र मैले चाहिँ पुरैसँगले यति मात्रै रहेको। अब त अघायो नि दिदी, नअघायो भने कसले ल्याइदिने होइन, अब त बन्द
अब त छैन पनि, पेट पनि ठुल्ठुलो भयो।
होइन। यता चाहिँ सामान तुमान छ होइन। गाइज यहाँ देख्न सक्नुहुन्छ नाइट भ्यू यो आम्दाको। यो चाहिँ चट्टसँगले प्राइभेट क्या, मतलब अब क्याबिनमा बस्ने मान्छेहरूको लागि। म चाहिँ पछि बसेँ भने क्याबिनमा बस्छु होला जस्तो फिल भइरहेको छ। त्यो चाहिँ हेर्न बाँकी नै छ साथीहरू, किनभने क्याबिनमा बस्दाखेरि चाहिँ हल्लाहुल्ली यताउता हुँदैन है। यहाँ माथि कस्तो धेरै सङ्गीता दिदी गलेर आज हत्तु हुनुभएको छ साँच्ची भनेको, अनेस्टली भनेको।
बेसी नराम्रो भयो। यस्तो नि थम्बनेलमा के फोटो।
लु लु लु, त्यति साह्रो नगर्नु दिदी। नानीहरू पनि हुनुहुन्छ साथीहरू, मान्छे त कति हो कति हस्पिटल साथी भएपछि यतिको चाहिँ हुनु पऱ्यो क्या। यता नानी
कति आउँदैछन् भित्तामै टाँसी पठाउँछस् अनि मोबाइल चाहिँ आधा आधा।
हामी चाहिँ नानीलाई घुमाउँदैछौँ है, यस्तै छ जमाना।
सङ्गीता दिदीलाई हेरेर सबै यताको बिरामीहरू आनन्द फिल गर्नुहुन्छ अरे साथीहरू, सबैजनाले भन्नुभएको यतिको साथी चाहिँ हुनुपर्ने हो नि खास भन्दै हुनुहुन्छ होइन। हामीलाई देखेर खुसी हुनुहुन्छ है यता हाम्रो नाना।
मैले यति खाएको छु नि त चिप्सहरू, एउटा एक्सट्रिम सकेको छु। ननाचेर के गर्छ क्या लगाएर थाहा। हात छिटो छिटो गरेको छु। के भोकाएर नि दुध आएको छैन अनि।
भदैनी भन्ने बित्तिकै सुनिसक्दा होइन परान पो त। यहाँ माथि हेर्नु कस्तो राम्रो चिज लेखेको रहेछ क्या, वाउ हेर्नु त, कस्तो आनन्द फिल हुने।
नन्दा बाबुको पनि यसो फेस रिभिल गरौँ न त।
दुधै आएको छैन र के।
खोइ एकअर्काले बधाई भन भन गर्दैन त।
अनि तपाईँहरूले खाना खानुभयो?
नन्द मेरो सोल्टिनीलाई चाहिँ निकै गाह्रो भएको अवस्था, बाध्यता र परिस्थितिले गर्दा आउनु पाइनँ भनेर सानो गुनासो छैन होइन सोल्टिनी?
अँ खाएको नि अघि नै।
के अन्त त
अब त्यस्तै हो सोल्टिनी, अब घरमा आउनुहुन्छ अनि भेट्छु।
अब हामी त एक दिन हो, त्यहाँदेखि तपाईँहरूकै जिम्मा भन्नु कि के भन्नु हो।
खाएको छैन।
ल ल सोल्टिनी, ए राखेको ल, मलाई सुभाष भाइले ग्रुपमा जोइन गर्नुभयो।
ए ल
सबैजना साथीहरू यता चाहिँ नर्मल भएको क्या, सिजर गर्ने फाल्टै बेड, नर्मलको फाल्टै हुन्छ नि त। अनि हामी चाहिँ बसिरहेको छौँ साथीहरू। अहिले चाहिँ रातको 10 बजेर कति मिनट भइसक्यो, मध्यरात त होइन, भर्खर सुरु हुँदैछ। अब कतिखेर भयो कसो होइन,
जा त भाइ एक पानी आउनु।
के गर्नु, छोरी रोएपछि साह्रै छ भेना। त्यसै कहाँ पापा पापा भन्नु त पाइँदैन रहेछ नि, केही गर्नु र जिन्दगीको गोरेटो यस्तै छ।
बाबुले कहिले बोक्छ भिडियो गर्नु भन्ने सोचिरहेको रहेछ क्या बिमालाई।
नपत्ता यहाँ घडी हेर्नु साथीहरू, 12 मध्यरात भइरहेको छ है, के गर्नु दुखाइ भन्दा
हाम्रो आमा निदाएकै छैन।
के भएर साथी हामीलाई निन्द्रा लागिसक्यो साथीहरू। हाम्रो बिरामी निदाए पो, छोरी पनि हाते भइगएको छ, अब घरमा लगेर कसरी स्याहार सुसार, निन्द्रा बन्दै लागेको छैन हामीलाई, बरु लागिसक्यो छक्क पर्नु। यता पनि ओ हेर्नु न साथीहरू,
तपाईँले यता पनि यो
गर्ने बेला भयो साथीहरू। यो 12 बजीको रातमा यहाँ सुन्नु है, यस्तो सुन्दा सुन्दा निन्द्रा कसलाई लाग्छ होइन यो दिन त।
ल
साथीहरू भाले पनि बाँच्दैछ बाहिरतिर, पेलेर पेलेर टवाक्कै पारेर गन्जीमा चाइ चुइ चाइ पारेर सबै यहाँ सुत्केरीहरूलाई खुवाउनु पर्ने क्या। अनि नानीहरूलाई दुध पुग्थ्यो होला, रुन्थेन होला होइन नि त होइन। रुएर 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 हैरान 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 बनाइसक्यो। यहाँ आन्टीलाई पनि हैरान भइसक्यो होइन। साथीहरू 1 बजिसक्यो। ए यताको हल्ला चाहिँ यस्तै छ, बल्ल बल्ल हाम्रो बिरामी चाहिँ निदाएको अवस्था। अनि भेना पनि सुत्नु जानुभएको छ है सबैजना। सङ्गीता दिदी र म चाहिँ पुरा सँगै पालै पालो यो गर्दैछौँ होइन,
तपाईँ देखिनु हुँदै छैन है,
देखेको छुइनँ।
कालो देखाउनु।
पालै पालो हामी चाहिँ यहाँ यता उता नानीहरूलाई लै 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 गर्दै बस्दै आज।
हाम्रो नानी चाहिँ हाते भइसकेको छ।
हाम्रो नानी साँच्ची भनेको साथीहरू हाते भयो, आमासँग सुत्नै मान्दैन, के भएको अचम्म पर्नु होइन साथीहरू। ब्याकग्राउन्ड सुन्नु न नानी रुने
अघि बाहिर सुत्दा चाहिँ निन्द्रा लागेन, फेरि अहिले त निन्द्रा
मस्त सुतिराख्नु भएको छ यता रुएर।
अहिले चाहिँ ठ्याक्कै 1 बजेर 8-7 मिनट गएको छ। अनि बिमला बहिनी चाहिँ नानी डुलाउँदै हुनुहुन्छ यताउता। हाम्रो नानी चाहिँ अलिकति आमाको दुध पनि धेरै आइरहेको छैन, त्यो भएर भोको भोको भएर पनि होला, अनि अलिकति हामीले उसलाई सहज वातावरण मिलाउन नसकेर पनि होला, बढीभन्दा बढी रुइरहेछ क्या। सो हामी चाहिँ उसलाई भुलाउने कोसिस गरिरहेका छौँ। बहिनीले यताउता दिदीको छोरीलाई घुमाउँदै हुनुहुन्छ सबजना। यहाँ चाहिँ नर्मल बेड वार्ड होइन, अनि उता चाहिँ अपरेसनवालाहरू हुनुहुन्छ। अनि
गाह्रो छ है साथीहरू, गाह्रो छ
जिन्दगी होइन।
जिन्दगी।
अनि यहाँ अँध्यारो अँध्यारो भइरहेको छ। अनि लाइट अब अलिकति फोकस गर्दाखेरि फेरि उयो हुन्छ जस्तो लाग्यो अरूहरूलाई डिस्टर्ब। अनि भर्खरै कविता निदाएको छ। अनि यहाँ एकजना आन्टी अघिदेखि सुत्नु भएको। अनि यहाँ सबजना नर्स दुईजना सुतिरहनु भएको छ। हामी दुईजना यहाँ
देख्न सक्नुहुन्छ यो हस्पिटलको चाहिँ अब डिस्चार्ज हुन्छ होला। Morning Amda hospital, good morning Damak भन्नु होला नि त होइन साथीहरू। हेर्नु बिहान बिहानको भ्यू यस्तो छ, यस्तो छ, यस्तो। हाम्रो नानाको लुगाहरू अब उठाएर लाने हो है। अनि मान्छेको हालत यो चाहिँ बिहान बिहानै डिस्चार्ज हुने पर्यो, यस्तै छ साथीहरू। नर्मल भएको नि त त्यही भएर हो। यहाँ हेर्नु, यो चाहिँ सामानहरू राख्ने स्टोर।
कस्तो खतरा छ वा। घर जाने बेला भएको सूचना होइन, दिदी र म चाहिँ यहाँनिर नपुगेको सूचना लिएर आइपुगिसक्यौँ। ल साथीहरू, हाम्रो चाहिँ सङ्गीता दिदी र मेरो चाहिँ ड्युटी आज समाप्त गरेर हामी घर लाग्दैछौँ। हाम्रो नयाँ मान्छेलाई होइन त, अनि त्यही हो, हाम्रो दिदी पनि सुतिराख्नु भएको छ। अब डिस्चार्ज हुनै हुनै आँटिसक्यो। यो मान्छे पनि रातभरि नयाँ मान्छे पनि नसुत्ने, अहिले चाहिँ निद आउने मान्छे त ल है साथीहरू, हेर्नु त अहिले बाइक सङ्गीता दिदीको हालत, विमला राईको हालत, यता सबैजनाको हालत खराब। घर जानुको चाहिँ पुरा आपतै छ साथीहरू। यो हस्पिटल बस्दा बस्दा वाक्क दिक्क भइन्छ नि त यहाँ। नानी हेर्नु न साथीहरू, अब घर जानुको लागि रेडी बनाउँदैछ।
के
होइन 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 होइन, नरुनु नरुनु, ऊ हेर न सुतेको, राति सुत्नु पर्दैन
रातभरि चाहिँ सुतेन, अहिले सुत्दैछ, त्यो निन्द्रा बिच्केर रुँदैछ।
भिजाइरहेको छ फोहोरमा सुतालेको छु।
मान्छेलाई। तिमीले के नाटक देखाएको हामीलाई जाने बेलामा, अब घर जाने बेलामा हिजो चाहिँ के गरेको हामीलाई?
यसरी पनि सुतिदिएको नि हिजो चाहिँ।
यतिको त दुःख दिनै पर्छ स्याहार्नेहरूलाई भनेरै होला नि।
तिमीलाई
ड्याङ हानिदिएको भनेर होला।
अचम्म
म नर्मल जन्मिदिएको छु भनेर होला हौ नि।
साथीहरू, यति थुप्रै हुनुहुन्थ्यो कि, तर हाम्रो कति दुईवटा कि तिनवटा मात्रैमा छोरी परेको लक्ष्मी होइन, अरू चाहिँ छोरै छोरा।
उयो हुन्छ
आमामा
ल एउटाले फेरि के
तर सबैभन्दा ह्याप्पी हाम्रै छोरी जन्मेको।
धेरै ह्याप्पी अनि ठुलो लाग्छ है हामीलाई चाहिँ।
हेल्दी हेल्दी चाहिँ खोइ त हेल्दी।
गयौँ ल है, बिस्तारै आउनुहोस्, सबैजनालाई बधाई छ आमा हुने बाउ हुने जतिलाई भन्दै हामी चाहिँ निस्क्यौँ साथीहरू यहाँदेखि। यस्तै छ यताको हालत। जानको मान्छेहरूसँग पनि हामी भेट भयौँ, हामी त कति भाग्यमानी नि। यहाँ त सिजर गरेको पुरै हाँसी हाँसी। हामी चाहिँ अब निस्क्यौँ आम्दा हस्पिटललाई बाई बाई गर्दै पत्नीलाई welcome भन्दै होइन, welcome home भन्दै।
ए भिडियो त जेमा पनि बनाइदिने, जहाँको पनि बनाइदिने, हामीलाई पनि पठाइदिनु। अरू के लाग्छ। ए त्यो
कस्तो छ कस्तो छ सुत्केरी बाली,
म अगाडि बस्छु।
कस्तो कस्तो छ नि यहाँ।
जे छ मनमा छ भन होइन। नयाँ मान्छेको बाउ मेरो भेना कस्तो छ अहिले तपाईँलाई हालचाल, तपाईँको खबर? तपाईँ त कस्तो कस्तो लाग्दैछ मलाई भने विदेश जानु आँट्नु भएको जस्तो खदाहरू लगाइदिनु पर्ने हो।
कस्तो यीशुको नाममा मात्र कविता कविता
यस के पो सङ्गीता दिदीले चाहिँ नानी बोक्नै दिने होइन, यहाँ देख्न सक्नुहुन्छ नभए आमामा म चाहिँ नखिच्नु।
विमला हाम्रो फोटो खिचिदिन्न, तिनजना फोटो खिचिदिन्न। आमा बाबा ड्याङ सबजना खुसी खुसी लिएर उमङ्ग उमङ्ग लिएर बाटो लागिसक्नु भएको छ।
हामी लाग्यो अब घर। खुसी त यो सबै डक्टरदेखि लिएर इत्यादि सबैलाई धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ अब घर लाग्यौँ।
सुभाष त झन् यति खुसी कि यति खुसी यति खुसी यति खुसी।
फोटो हामी चाहिँ आइपुग्यौँ।
विमला उनै अगाडि
अनि त्यहाँ पछाडि बुवा आमा खुसीको साथ हेर्नुहुँदैछ हर्षको साथ, अनि सोल्टिनी चाहिँ यताउता गर्नुहुँदैछ। अब भदैनी हो नि
माग्ने साथ दिएको नै
नानीलाई पनि सन्चै क्या, केही नभएको।
त। सङ्गीता दिदीले चाहिँ कसैलाई छुनै नदिने अरे, अब के गर्नु नि, म केही बोलिनँ हौ साथीहरू।
माग्ने साथ दिएको सबै।
फाइनली घरमा आइपुगेँ। यी स्वागतको लागि हाम्रो सुनिता दिदी अनि यता मम्मी हुनुहुन्छ, उहाँ हाम्रो नानाको सासू,
मलाई चिन्नु हुँदैन होला।
अनि यहाँ हाम्रो नयाँ मान्छेलाई नयाँ बेडमा भर्ना गरेको छौँ हामीले। अनि यस्तै यस्तै छ साथीहरू। अब म पनि घर जाने। साथीहरू उहाँ चाहिँ हाम्रो बुवा सिरी हो, हाम्रो नानाको नातिनी जन्म्यो, खुसी हुनुहुन्छ होला नि त बुवा होइन?
अनि अब मलाई कति खुसी छ नि, लाखौँ लाखौँ खुसी मलाई।
जे छ म मेरै मनमा छ भन्नुहुँदैछ।
के गर्नु, नयाँ सालमा नयाँ मान्छे काखमा समाउनु पाउँदा धेरै खुसी लागेको छ मलाई।
यता सोल्टिनी भर्ना गर्ने ठ्याक्कै त्यो पनि बाजे जस्तो भनिदिँदा नि, ओ my God,
अब कता खुसी लाग्यो नि।
यति खुसी लाग्छ कि साथीहरू। हाम्रो सोल्टिनीले पुरा
हिजो
होइन नि गुण लाएको त के भन्नु, पर्दा ओर्दै भन्छ, त्यही भएर नि।
त्यही हो नि, यतिखेर त यो त ठुलो गुण हो नि त,
ठुलो
त्यही त।
यतिखेरको हेल्प भनेको त।
गुण होइन त। हिजो बिहानदेखिको आज दिनभरि आज।
अन्त त उहाँ नानी पनि हल्लाएको हल्लाएको थियो, हाम्रो भाइले त अनि हत्तपत्त हल्लाएकै थिएन।
अनि ऊ भेना त अब कता जानु के पर्छ नि त, अनि बिचरा कति साह्रो, त्यही भएर नि।
यो त लड्डु बाँड्दा बाँड्दै ठिक्क भएछ। लड्डु पनि एक एकवटा दियो कि आधी आधी दियो?
साथीहरू रमाइलो गफ सँगसँगै खाना पनि रेडी। आमाम कति धेरै धेरै नि तपाईँलाई।
सोल्टिनी मान्छेले सकेन।
हात धोएको थियो कि?
नानी सुताउने हुँदा सोल्टिनी पनि सुतिजानु भएछ बिचरा।
सुतिजानुभयो। नानी सुताउने हुन्छ ठुलो मान्छे हो। आमा चाहिँ मस्ती छ, सुतिरहेको छ। साथीहरू, हाम्रो नानाको पेन देख्दाखेरि, दुखाइ देख्दाखेरि चाहिँ किन छोरी मान्छे भयो होला जस्तो फिल भएको थियो। अब सबैजनाले के भन्नुहुन्छ, अब बाँकी नै छ तोरीको फुल देख्नु भनेर खोइ दागा धरेको हो कि के त्यो चाहिँ थाहा भएन। साथीहरू कमेन्ट गर्नु ल, सबैजनाले त्यसरी भन्नुहुन्छ। अब त्यो त पालो सबैको आउँछ नै, अब बाध्यता परिस्थिति नै छ। मलाई चाहिँ एकदमै गाह्रो लाग्यो क्या, सबैजना छोरी मान्छेहरूलाई चाहिँ निकै गाह्रो भइरहेको थियो। अनि साथीहरू, हाम्रो नानाको चाहिँ नर्मल डेलिभरी भयो, किनभनेदेखि दबाई लाएर, दबाई लाउने बित्तिकै दबाईले भेट्यो क्या। अरूको चाहिँ कतिजनाको अपरेसनहरू गर्नु पऱ्यो नि त, त्यस्तो गर्नु परेन। हामी सो एक्साइटेड अनि धेरै खुसी छौँ। तर साथीहरू के गर्नु, नर्मल डेलिभरी भन्नु मात्रै यति धेरै दुःख हुँदो रहेछ अहिले त। आम्मामा, सिलाइ दिएर चराक चुरुक के के हो के के, जे जस्तो भए पनि नर्सहरूलाई डक्टरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो भिडियोको मार्फत पनि। सो गाइज, मैले चाहिँ हाम्रो नानालाई चाहिँ पुऱ्याएर आइसकेँ घरमा पनि, हस्पिटलदेखि डिस्चार्ज भएर पनि घर पुऱ्याएर खानासाना खाएर इत्यादि गरेर म चाहिँ फाइनली मेरै ठाउँमा आइपुगिसकेको छु साथीहरू होइन। अनि तपाईँहरूलाई चाहिँ मैले हाम्रो नाना साह्रो भएको भिडियो चाहिँ मैले देखाइनँ, किन भनेर तपाईँहरूले थाहा पनि हाल्नुभयो होला। एकदमै गाह्रो भएको चिज चाहिँ आफ्नो मान्छेलाई पर्दाखेरि भिडियो गर्नु अलिक के भन्नु मन नपर्दो रहेछ क्या, अलिक मनै कटक्कै हुँदो रहेछ साथीहरू। त्यही कारणले गर्दा मैले त्यस्तो यति धेरै साह्रो हुनुभएको थियो, त्यो चाहिँ मैले भिडियो गर्नु पाइनँ है साथीहरू। अनि त्यही नै हो, हजुरहरूलाई के कस्तो लाग्यो मेरो video, please like comment share and subscribe गरिदिनु होला। अनि त्यहाँ पछाडि साथीहरू जिन्दगीको गोरेटोमा सबैभन्दा ठुलो कुरा भनेको नानी पाउनु पनि सौभाग्यको कुरा अरे। अनि त्यही नै हो, हाम्रो नानाको चाहिँ लक्ष्मी भयो होइन, छोरी भयो। अनि त्यही नै हो साथीहरू, नाना भेना सबैजना, हामी सबैजनालाई बधाई छ भन्दै यो भ्लग चाहिँ म यतै इन्ड गर्न चाहन्छु। मन पऱ्यो भने चाहिँ सेयर गरिदिनु होला भन्दै आजलाई साथीहरू bye bye, thank you for watching.